जय मसीह सबैजनालाई। हाम्रो Daily Walk by the Holy Spirit YouTube च्यानलमा हजुर सबैजनालाई म स्वागत गर्दछु। अनि हाम्रो पोडकास्टको एपिसोड अनि सिजन चाहिँ सुरु भइसकेको छ। अनि आज हाम्रो पहिलो एपिसोडमा हामी हाम्रो एकदमै आदरणीय गेस्टलाई हामी स्वागत गर्दछौँ। हामीसँग जोडिनु भएको छ निमी तामाङ। उहाँ चाहिँ हामीसँगै Daily Walk by the Holy Spiritको मिनिस्ट्रीमा चाहिँ एज अ अब्बल मिनिस्टर भएर चाहिँ सेवकाई गर्दै हुनुहुन्छ।
जय मसीह।
अनि उहाँको विषयमा चाहिँ म बच्चैदेखि चाहिँ उहाँलाई चिन्थेँ, तर भन्नुपर्दा चाहिँ हामी त्यस्तो नजिक त थिएनौँ, तर यो मिनिस्ट्रीको कारणले चाहिँ हामी चाहिँ अहिले चाहिँ एकदमै नजिक भएका छौँ। एउटा ख्रिस्टसँगको सम्बन्ध चाहिँ हाम्रो जोडिएको छ। अनि म हजुरहरूलाई केही प्रश्न सोध्न चाहन्छु हजुरलाई। अनि मैले हजुरलाई विगत दिनदेखि नै देख्दै आएको, तर हजुरको मैले अहिले धेरै ड्रास्टिक चेन्ज चाहिँ तपाईँको लाइफमा देखिरहेको छु होइन। अनि म हजुरलाई सोध्न चाहन्छु, हजुरको लाइफमा चाहिँ कसरी तपाईँ इन्काउन्टर हुनुभयो अनि कसरी चाहिँ यो मिनिस्ट्रीमा चाहिँ तपाईँ सहभागी हुन पुग्नुभयो?
धन्यवाद, खुसी लाग्यो। अनि यो पोडकास्टमा यसरी तपाईँले मलाई स्वागत गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि तपाईँको प्रश्न मलाई राखिदिनु भएको लागि धेरै धेरै धन्यवाद। अनि तपाईँको प्रश्न थियो सायद म चाहिँ यो मिनिस्ट्रीमा कसरी आबद्ध भएँ भन्ने कुरामा।
हजुर हजुर
अनि साँच्चै आबद्ध हुने कुरा चाहिँ म साँच्चै मेरो अब यो जीवनमा मेरो अहिले जुन म 22 वर्षको उमेर भएँ, अनि मेरो अब आफ्नै जीवन करियरहरू पनि थियो होइन, तर पनि मलाई एक प्रकारको ख्रिस्टप्रति पनि एउटा तृष्णा त थियो, तर म भित्र ख्रिस्टलाई खोज्ने अनि उहाँको उपस्थितिमा जाने व्यक्ति चाहिँ थिएन।
हजुर
तर अकस्मात एकचोटि चाहिँ म हाम्रो Daily Walk by the Holy Spirit मिनिस्ट्रीमा म ठोकिन पुगेँ। अनि Daily Walk by the Holy Spirit मिनिस्ट्रीले चलाइरहनु भएको छ हाम्रो वर्सिप स्कुल, सबैजनालाई थाहा छ।
हजुर
अनि म त्यो वर्सिप स्कुलमा म एकचोटि अनि गएँ। त्यहाँ पनि म जानेवाला त थिएन, तर मलाई जानुपर्छ भनेर मलाई Daily Walk by the Holy Spirit मिनिस्ट्रीबाटै मलाई उत्साह भएको भएर चाहिँ म त्यता जान पुगेँ।
हजुर
अनि म त्यता जाँदै गर्दा चाहिँ म त एउटा अन्यलमा थियो, अब म के गर्ने, अब म कसो गर्ने, अब म विदेश जाने हो कि अथवा अब म के गर्ने।
हजुर हजुर हजुर
मलाई इच्छा पनि थियो परमेश्वरप्रति, परमेश्वरको सेवकाई गर्ने, तर ममा एउटा आफैमा विश्वास चाहिँ थिएन, म हुन्छु कि हुँदैन, गर्छु कि गर्दिनँ भनेर।
हजुर
तर त्यो वर्सिप स्कुलमा चाहिँ परमेश्वर चाहिँ मसँग बोल्नुभयो, अगमबानीहरू आयो।
हजुर
अनि त्यहाँ चाहिँ मेरो जीवन हेर्दा हेर्दा नै त्यहाँ चाहिँ मेरो जीवन परिवर्तन भयो। त्यहाँ चाहिँ मैले धेरै कुराहरू सिकेँ अनि मैले आफ्नो बोलावटलाई नै त्यताबाट नै मैले थाहा पाएँ।
हजुर हजुर। ए हजुर हजुर। अनि मैले हजुरको उमेरमा चाहिँ धेरै व्यक्तिहरू चाहिँ देखेको छु अहिले चाहिँ करियरको पछि लाग्ने हुन्छ होइन, विदेशमा जाने हुन्छ मान्छेहरू चाहिँ।
हजुर
तर हजुर चाहिँ अहिले चाहिँ करियरको लागि फोकस भन्दा पनि हजुरको चाहिँ मेन अहिले फोकस भनेको चाहिँ एउटा सेवकाईतर्फ लाग्ने चाहिँ छ। अनि त्यसमा चाहिँ अब हजुरलाई चाहिँ कस्तो फिल हुन्छ अब त्यो एउटा हजुरको त्यो हुन्छ नि, सबैजना करियरतर्फ लागिरहेको छ तर म भने चाहिँ एउटा छुट्टै बाटोमा हिँडिरहेको छु भन्ने फिल हुन्छ होला होइन। अनि त्यसमा चाहिँ तपाईँलाई अहिले कस्तो अनुभव भइरहेको हुन्छ?
हजुर, अब पहिला यो मिनिस्ट्रीमा नआउँदा चाहिँ मलाई अब मेरो फ्युचरको विषयमा म के गर्ने कसो गर्ने कुराहरूले मलाई माइन्डमा हानिरहेको हुन्थ्यो।
हजुर
तर जब मैले एउटा ख्रिस्टको कामलाई चाहिँ मैले यसरी बुझेको छु, अब करियर पनि छँदैछ, तर मैले चाहिँ ख्रिस्टको काम गर्नु चाहिँ सबैभन्दा ठुलो काम मेरो पृथ्वीमा म ख्रिस्टको काम गर्नलाई आएको हुँ भन्ने कुरा चाहिँ मैले त्यसलाई एकदम पक्रेको छु। अनि त्यसलाई मैले विश्वास गरेको कारणले गर्दा चाहिँ म यो मिनिस्ट्रीमा आउँदै गर्दा चाहिँ मेरो भविष्यहरूमा म के होला भनिकन चाहिँ मलाई त्यो चिन्ताहरू पनि हराउँदै गएको छ। अनि ख्रिस्टको काम गर्दै गर्दा मलाई एकदम खुसी लाग्छ। अनि मैले चाहिँ त्यो वचनलाई पनि मैले बुझेँ कि अनि मध्यनजर गरेँ, जुन वचनमा छ परमेश्वरको राज्यहरू पहिला खोजी गर भन्ने कुराहरू।
हजुर हजुर हजुर
अनि मेरो फ्युचर पनि फ्युचर परमेश्वरको हातमा छ। अनि हुन त उहाँले बनाउने अनि निर्माण गर्ने पनि मेरो हातमा पनि दिनुभएको छ, तर अझै फुल्ली भरोसा चाहिँ म ख्रिस्टमा गर्छु।
हजुर
अनि जब उहाँको काम गर्दै गर्दा चाहिँ मेरो फ्युचरहरू अझै म सेक्योर छ, सेफ छ भन्ने कुरा चाहिँ मलाई एकदम विश्वास छ, मलाई डर छैन।
हजुर, मलाई पनि जे होस् तपाईँ देखेर चाहिँ हामी, म अनि हाम्रो मिनिस्ट्रीको जति पनि जवानहरू छौँ, तपाईँ देखेर चाहिँ एकदमै इन्सपायर हुन्छौँ, किनकि तपाईँ अहिले करियर बनाउने उमेरमा चाहिँ होइन, अहिले यसरी परमेश्वरको बाटोतर्फ चाहिँ लाग्नुभएको छ, सेवकाईतर्फ चाहिँ लाग्नुभएको छ। अनि तपाईँ अब हामीले गर्दै गर्दा चाहिँ तपाईँ हामीभन्दा अलि अग्रज नै हुनुहुन्छ होइन, तपाईँ चाहिँ आफ्नो अब उनीको भावी पुस्ता अनि अथवा तपाईँको सँगैको अब उमेरको व्यक्तिहरूलाई चाहिँ अब करियर र आफ्नो अब ख्रिस्टतर्फ लाग्ने, एउटा सेवकाईतर्फ लाग्ने कुरामा चाहिँ कति अन्यलतामा हुन्छ, तर तपाईँ चाहिँ उनीहरूलाई चाहिँ के प्रेरणा दिन चाहनुहुन्छ?
हजुर, मेरो अब हरेकको जीवनमा आफ्नो योजना पनि हुन्छ र थप त्यसमा परमेश्वरको योजना पनि हुन्छ।
हजुर।
अनि धेरै जस्तो चाहिँ मानिसहरू अब आफ्नो योजना पुरा गर्नतर्फ जान्छ, तर अब मैले चाहिँ मेरो जीवनमा मैले मेरो आफ्नो योजनाभन्दा पनि ख्रिस्टको योजनालाई चाहिँ मैले खोजेँ। अनि त्यसरी नै पनि म तपाईँहरूलाई उत्साह दिन चाहन्छु कि आफ्नो योजना सँगसँगै पनि परमेश्वरको योजना पनि के छ भनिकन चाहिँ परमेश्वरमा खोज्नुभयो भने चाहिँ आफ्नो योजना र परमेश्वरको योजना मिलेर चाहिँ भविष्यमा चाहिँ त्यो योजना चाहिँ परमेश्वरले जुन उहाँले राखिदिनु भएको योजना हुन्छ त्यो चाहिँ हाम्रो उन्नतिको निम्ति हुन्छ, हाम्रै प्रगतिको निम्ति हुन्छ।
हजुर।
अनि उहाँको योजनालाई खोजेर अनि उहाँको आवाजलाई पछ्याउँदै गर्दा चाहिँ हाम्रो भविष्यहरू राम्रो हुन्छ।
हजुर, हजुर। हुन्छ, हाम्रो अन्तिम घडीमा हामी आइसकेका छौँ हाम्रो यो आजको पोडकास्टको। अनि जसरी उहाँले चाहिँ आफ्नो करियरलाई पनि आफ्नो सांसारिक इच्छा योजनाहरूलाई चाहिँ त्यागेर चाहिँ उहाँले चाहिँ एउटा ख्रिस्टको बाटो चाहिँ लाग्नु भएको छ होइन। अनि त्यही उहाँले हौसला चाहिँ उहाँको जीवनबाट चाहिँ हामी पाउन सक्छौँ। अनि यस्तै पोडकास्टहरूको लागि चाहिँ हामीसँग जोडिँदै गर्नुहोला। अरू पनि हामीसँग धेरै जीवन कहानीहरू छ, अनि त्यसको सुन्नको लागि हामीसँग जोडिँदै गर्नुहोला। अनि त्यसको लागि हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हजुर, हस्, यति भन्दै हामी बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय मसीह।
जय मसीह।